हेलो साथीहरू, सबैमा नमस्कार। आरामै हुनुहुन्छ सबैजना? हेर्नुहोस् न, आज निर्जला एकादशी। मैले पूजा भाँडा माझी ओरी रेडी पारेँ। यता आउँदा मेरो छोराले योगा गर्दै रहेछ। हेर्नु साथीहरू, टिभी हेरेर टिभीमा ब्रेक दियो मामु भन्दैछ, फेरि पनि कुद्न थाल्यो। अनि आजको मेरो दिन हेर्नुहोस् है। अनि मैले आज एकादशी हो नि त, अनि निर्जला एकादशी भए पनि अफिस जाने अफिस जानु पर्यो। अनि त्यसपछि मैले आटा मोलेँ साथीहरू। आटा मोल्नलाई पिठो रेडी गरेँ, आटा मोलिसकेँ। हेर्नुहोस् त साथीहरू, एकादशी भए पनि निराहार बस्न चाहिँ सकिएन साथीहरू। मैले रोटी खाने निर्णय गरेँ अनि आटा मोलेँ। अब आटा मैले मोलिसकेँ। अब एकछिन भिजाइदिएर राख्छु। मलाई फेरि आटा भिजेपछि नरम भएको रोटी मिठो लाग्छ साथीहरू। अब हामीले त रोटी खाने भयौँ, अनि छोराछोरीलाई के खुवाउने त भन्दा खानै खुवाउने सोचेँ साथीहरू मैले। उनीहरू पनि रोटी त खान्छन्, तर स्कुल जाने बच्चालाई रोटी खुवाएर पठाउन मन लागेन। अनि मैले कुकरमा माम बसालिदिएँ साथीहरू। बाहिर गर्मी छ, उनीहरूको खानामा अलिकति लापरवाही गर्न मन लाग्दैन साथीहरू। अनि मैले घिउ राखिदिएँ, भुटेर पकाउनलाई गर्मी छ, अनि माथिबाट घिउ राखिदिएको साथीहरू मैले। अब म चलाउँछु घिउलाई क्या, त्यति भएपछि घिउ जताततै लाग्ने भयो। अनि मैले अब कुकर बन्द गरिदिन्छु साथी ढक्कन। यता माम पाकुन्जेल मैले अब हामीलाई परोठा रोटी पकाउँछु साथीहरू। अब पिठो कस्तो सफ्ट भएको थियो कि लगभग 1 घन्टा भिज्यो, यस्तो सफ्ट हुन्छ अनि रोटी नरम हुन्छन्, मिठो लाग्छ क्या मलाई। त्यस्तै बानी लाएर होला, त्यो नगर्दासम्म खाना बनाए जस्तो रोटी पकाए जस्तै लाग्दैन क्या नभिजाएसम्म। ल हेर्नुहोस् त, मैले ग्यास बालेँ। अब मैले रोटी पकाउँछु। आज निर्जला एकादशी भए पनि यस्तो गर्मी छ अनि निराहार व्रत बस्न सकिँदैन। आफूले हेल्थको पनि केयर गर्नु पर्यो साथीहरू। सबैजनाले आफ्नो हेल्थको पनि केयर गर्नु पर्यो अनि खाना पनि खानु पर्यो। शुद्ध चोखो खाना त भइहाल्छ नि। त्यसैले सबैभन्दा पहिला हाम्रो शरीर, त्यसपछि बल्ल भगवान्लाई पुज्नु पर्यो। आफ्नो शरीरले थेक्ने काम गर्नु पर्यो, होइन त? म त परोठा बनाएँ साथीहरू। त्यसै अब मेरो प्यान पनि तात्यो। अब म घिउ राख्छु प्यानमा। अनि अब मैले फटाफट रोटी बनाउँछु क्या साथीहरू। ल हेर्नुहोस् त, मेरो रोटी मजाले फुल्दै थियो। फर्काउँदै ओल्टाइ पल्टाइ पकाउनु पर्यो। यता कुकरले सिटी लायो, तर पानी छोड्छ है साथीहरू लास्टमा। अझै एक सिटी लाउनलाई छोडिदिएँ मैले। यता अन्त रोटी फुलेर कस्तो राम्रो देखेको। यो आफूले गरेको मिहिनेतमा केही यिनीहरूले पनि राम्रो रूप रङ देखायो भने कस्तो मजा लाग्छ क्या खाना बनाउन पनि। हेर्नुहोस् त साथीहरू, रोटी मजाले पाक्यो। अनि मैले फेरि अर्को बनाउँछु। अनि बिच बिचमा बाबुले बोलाउँदै थियो मलाई, आउनुहोस् मामु, मलाई मेरो एक्सर्साइज भयो भएन हेर्न आउनु भन्छ। ऊ बिहान उठेर जहिले टिभी हेरेर एक्सर्साइज गर्छ, अनि मैले पनि हेरिदिनुपर्छ क्या। अन्त यो रोटी पनि कस्तो मजाले फुल्यो। अनि आज नानीको निर्जला एकादशीको दिन जन्मतिथि पर्छ, गते होइन तिथि पर्यो क्या। निर्जला एकादशीको दिन जन्मेकी हो नि त मेरो नानी। अनि मैले त चक्लेट बाँड्ने हो स्कुलमा भनेर उफ्री बाफ्री गरेर अनि चक्लेट ल्याइदिएको। पहिला भगवान्लाई चढाई, अनि त्यसपछि पहिला कसलाई दिन्छौ त छोरी भनेपछि भगवान्लाई भनेर अनि भगवान्लाई लिई आशीर्वाद लिएर अनि त्यसपछि भगवान् पछाडि कसलाई दिने हो त छोरी भन्दै मैले जिस्काउँदै थिएँ। अनि छोरी त एक महिनामा 2 दिन जन्मिन् त भनेको, अँ होइन भनेर पहिला चक्लेट मलाई दिएँ अनि उसको पापालाई। अनि भाइलाई चाहिँ भाइ रिसायो क्या पहिला चक्लेट दिएन भनेर। अनि ल हेर्नुहोस् है, मैले टिका लगाइदिएर आशीर्वाद दिँदैछु उसलाई। आशीर्वाद त मैले उसको बर्थडेमा गतेकै दिन दिएको। ल हेर्नुहोस् त, मेरो एकादशी विशेष खाना रेडी भयो। बच्चाहरूलाई दही, माम, आँप, काँक्रो अनि हामीलाई रोटी अनि हनी अनि आँप, दही, काँक्रो, केरा बनाएर मैले आज व्रतको दिन फलाहार बनाएँ साथीहरू। Bye bye.